हेलो साथीहरू, सबैलाई नमस्ते जोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छु। म चाहिँ आज गोरु चराउन आएको होइन। यहाँ चाहिँ अनि गोरु चराउन आउँदाखेरि चाहिँ मैले भ्लग चाहिँ गरेको थिइनँ अघि आउँदाखेरि सुरुमा चाहिँ। अनि अहिले चाहिँ यहाँ दाइले टक्क आधुनिक स्टाइलले खतरा तरिकाले बाँदर कुर्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ कि। अनि म त अनि छक्क परेँ। अनि त्यसो भएर भिडियो स्टार्ट गरेको, हेर्नु होला कस्तो बनाउँछ हाम्रो दाइले। ल छानो त बाँसको कप्टेरो। आमा। त्यो माथि कसरी आउँछ त देखाइदिउँ न त एकचोटि।
यो माथि कसरी आउँछ भने
कसरी आउँछ हेरौँ है। ल टक्क त्यस्तो गरेर छापिन्छ। अर्को पनि हालेर देखाइदिउँ न त अर्को। ल हेर्नु होला साथी, त्यसरी त्यस्तो गरेर छापिन्छ। कसले सिकायो त यस्तो बनाउने?
यो मेरो आइडिया हो, म आफ्नै तरिकाले सिकेको हो।
आमा, कहीँ देखेको त होइन नि। ल आफ्नै स्टाइलले सिकेको। ल हेर्नु ल, त्यस्तो गरेर ट्याक्क ट्याक्क छाउने। तर यो चाहिँ 3-4 दिन लागिन्छ कि साथीहरू अझै दाइलाई। अब बाँस खोज्न जानु पऱ्यो, यताउति गर्नु पऱ्यो है, झ्याउ हुन्छ। फिनिसिङ चाहिँ भोलि पर्सि देखाउँछु हजुरहरूलाई। यो यसको 5 दिनमा चाहिँ फिनिस हुन्छ होला नि दाइ, होइन दाइ? 5 दिनमा फिनिस हुन्छ होइन?
5 दिनमा लगाएर सधैँ बनाएको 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 भइहाल्छ।
जस यसलाई मात्रै समय दिनु मिल्दैन कि होइन। अब आफ्नो काम पनि गर्नु पऱ्यो। गर्दाखेरि अब कि ज्याला दिएर गर्नु पऱ्यो। यो चाहिँ फोकटमा बनाएको नि त दाइले। अब ज्याला दियो त दिनभरि गर्दा गर्दा त 1-2 दिनमै भ्याउँथ्यो। अनि ज्याला दिएर होइन, आफ्नो फुर्सद फुर्सदमा बनाउँदै बस्ने हो। गर्दा त त्यही हो, एक 10-15 दिनमा मकै भाँचेर भ्याउँदा नि सकिँदैन क्या त यार। सायद त्यतै छ अरे अझ। ल यो पर्खाल चाहिँ अझै बजेट परेको पनि छैन अहिलेसम्म, हेर्नु होला साथीहरू। पहिरोले ध्वस्त भइसक्यो। ल स्वामीको चौतारी बजेट आउने कहिले हो कहिले हो। अझै धागो लगाएर ट्याक्कै दाइले। काँटी पनि पुरानो भएछ क्या दाइ, पुरानो काँटीलाई मर्मत गर्दै हुन्छ, किन फाल्ने अरे। भयो भयो फुर्छ अरे। म चाहिँ यहाँ माथि बसेर भिडियो गर्दैछौँ कि दाइको भिडियो गर्दै आफू पनि यसो दाइलाई समय दिने यताउति बाँस सास समय दिने, काम गर्न त मिल्दैन, मेरो हातले सकिँदैन नि त नि। यसो सघाइदिएको दाइलाई अलिअलि हल्का फुल्का।
काटक्रान्छ काठमाडौँ सानो क्या हो। जस सिप चाहिँ छ क्या हातको। यसपालि छत्री बुने छैन दाइ?
मुनि
अर्डर आएन? मागेको छैन कसैले?
माग्नु थुप्रै मागेको छ नि।
किन त नबनाएको फेरि?
खै त फुर्सद के के बनाउनु त नि?
छत्री बुने बेच्नु पऱ्यो कि पैसा कमाउनु पऱ्यो दाजु। गुदेली अड्काउने ठाउँ त दामी छ त अब। त्यसो घार मिलाउनको लागि त्यो कपेको के दाइले है, ट्याक्क लगाएर आफ्नो घरमा बस्नुपर्छ नि त, ट्याक्क लगाएर।
आफ्नो घर हो त पानी जाने ठाउँ
के त पानी झर्ने ठाउँ त्यो।
नैले त रोकिहाल्छ नि त।
अनि घार पनि मिल्नु पऱ्यो नि त, त्यसले नै हो नि त त्यहाँ खपको जाने। टेप पनि कति पुरानो देखियो अङ्क, अक्षर देखियो टेपको, लास्टै पुरानो रहेछ त नि।
जदौरी नि अब कहाँ नयाँ थियो यो एउटा कता पुरै पुरै नानी दसैँमा साफ गर्दाखेरि कता राखेर।
मसँग छ कि ठुलो आरी यस्तो त, मसँग चाहिँ ठुलो आरी लिन आइज न। त्यसले ठुल्ठुलो ठुल्ठुलो बाँसलाई पनि काट्छ क्या।
हिजो त रेती हालेको आज भुट्टे भएको।
बराबर नाप्दै हुनुहुन्छ दाइले फेरि पुरै। ल सुँडेर गाउँ हेर्नु होला साथीहरू, सुँडेर गाउँ। ओइ रोटिया जा। ओइ उभो उभो उभो, दुईवटा गोरु पनि छरेर हिँड्छ, यात्रा हुन्छ सँगै नहिँड्नु। ओइ एउटा हो उहाँ छ नि, एउटा उहाँ तल छ न। हे डिलेमा ल्याउँ ल, डिलेमा ल्याउँ ल।
डी ल्याउँला नि डी।
मन कन ऊ कहाँ, ऊ कहाँ क्या?
है
अहिले यसो पानी, बाँसको पानी हेर्न साथी कस्तो मजा निस्क्यो पानी। यो पानी खास कसरी हो नि यहाँ?
ल हो क्या यसको।
पहिला पहिला ओछ्यानमा मुत्नेहरूले यस्तो पानी खान्थ्यो अरे कि है, अनि मुत्थेन अरे।
के अरे बुझ्थेन भन्थ्यो के अरे।
ए ओछ्यानमा मेरो खान्छ कि कास्की भन्थे, ओछ्यानमा मुत्ने पानी खुवाउनु पर्छ भन्थ्यो अरे कि पहिला पहिला। ब्राङ ओए आमा दामी निस्क्यो त खै, के हो यो
यो बाँसको ऊ हो क्या।
पसिना बानी। उता काकाको कट्टी च्यातियो त्यो पनि देखाउनु के नै हुँदैन, च्यातिएको देख्यो भने फेराको ल मिलेन नि काका काका त
तर म तेल हिँड्दैन, किसी के खाट्ने किसी के मखाट्ने
घोकिदिएर गोठान्दैन
गइहाल्छ।
फेरि काँटी दिनु, काँटी काँटी काँटी
काँटीमा खानुको लागि मर्माइने
अँ बाँधिसक्यो।
डोरीको सुसमा
ए नाग्दिनु छैन
बिस्तारै छोड्नु म
के बाटा नभए क्यान्सल 1 0.5मा खिच्नु
बा।
अनि मलाई मोसो डोरी
ल ठिक छ। अब दुईवटा जान्छ त, दुईवटा सानो मान्छे भएको पनि फाइदै भयो के, यहाँ माथि चढेर ठोक्न पाए।
लडा त बढी जान्छ नि।
स्टाइलिस स्टाइलिस अब त्यही भयो। यसै छ्वाप लागि पछि
निम पत्ता
अब वान स्मोक जान्छ दाजु, वान
होइन त
काटिदिनु नि त अलि माथि। ल ठिक छ। पिडिक्किनु नि क्या
के बाटो यो माथि
नयाँ छ भने हाल्ने।
कतिवटा गेठी रे दाइ?
30वटा।
अनि यहाँ कतिवटा गयो यतापट्टि पाखामा यो पाखामा कतिवटा गयो?
30वटा भनेपछि 15वटा।
30 30 60वटा होइन कि यो कतिवटा छ यहाँ?
2 2 4 6 8 10 12 ए गन्नै देखिन्छ।
दाइले गन्दै हुनुहुन्छ कतिवटा छ भनेर। ल उताको पनि गर्नुपर्ने नि एउटा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
ए अब यहाँ माथि कतिवटा जान्छ भनेर गनेको? 15वटा जान्छ अझै। ल आजलाई छुट्टी रे, बाँस पनि सकियो रे, काँटी पनि सकियो रे, आजलाई छुट्टी होइन दाइ। एकपट्टिको पाटा चाहिँ भ्याइगयो साथीहरू। अनि यो फेरि माथि माथि खप्टाउँदै गर्नुपर्छ, फेरि 15वटा कप्टेर चाहिन्छ अरे अझै। दाइले गनिसक्नुभयो।
30वटा।
अनि यतापट्टि फेरि कतिवटा चाहिन्छ त?
यताबाट 30वटा।
यतापट्टि 30वटा अझै बाँकी। आमा
15 2 30, 30वटा चाहिन्छ।
15 30 सबै गरेर 30वटा यसलाई र यसलाई माथि हेर। ल ठिक छ,
यसलाई 30वटा, त्यसलाई 30वटा, 30वटा काप्टेर।
ल ठिक छ, 30वटा कप्टेरले बन्यो।
15 2 30वटा, 30 मिटरको ऊ चाहिन्छ।
अनि यहाँ माथिबाट चाहिँ प्लेन पट्टा हालिदिन्छ होइन,
प्लेन पत्ता हालेर चारवटा छोटेपाली हालेर यसको
छोटे पनि हाल्ने हो।
छोटेपाली हाल्ने भनेको बेलामा।
ल हजुरहरूलाई मैले यो फिनिस भएको बेलामा पनि देखाउँछु, अहिले पनि देखाउँछु, हेर्दै गर्नु होला कस्तो हुन्छ। हाँड्दाको इन्जिनियर हाँड्दै हुनुहुन्छ फेरि, यता हेर्नु इन्जिनियर साहब
इन्जिनियर नबन्नु मलाई हौ।
आधुनिक खतरा डिजाइनको छानो हाल्दै हुनुहुन्छ दाइले, बाँसकै पुरै काठकै काठको होइन। त्यहाँ थारा सारा ल है साथी, म चाहिँ थारा बनाएर दाइलाई सहयोग गरेको, बनाएको त होइन मैले, दाइलाई हल्का सहयोग गरेको। अनि गोठालो आएको थियो, अनि अहिले चाहिँ गोरु कहाँ गयो? 5 बजिसक्यो, गोरु त आउँदैन। ए आएर रहेछ, ल गोरु त आउँदो रहेछ हौ, तर लिन जानु पऱ्यो। गोरुले पनि थाहा रहेछ, ल 5 बज्यो भनेर माथि चढायो उकालो। ए भोक पनि लाग्यो हौ, हिँड्नु है तिमीहरू पकायो, मलाई त भोक लाग्यो हौ। ल हिँड है सुन्द्रे। बिहान 10 बजेबाट चर्या छ, चर्याएको चरेको चरे 5 बजिसक्यो, कति चर्यो होला, हामीलाई भोक लागिसक्यो। छिटो हिँड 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 जाने होइन दाइ, जाने होइन? भोक लागेन, भोक लागेन? ल म त गयो।
ल ल
अब कहिले बनाएर भ्याउने हो त दाइ?
भोलि बनाउँदैन के अरे, यहाँ खेतमा जानुपर्छ भोलि।
भोलि बनाउँदैन? अब 2-3 दिनमा।
पछि पछि।
ल ठिक छ, ल हिँड। ल है साथीहरू, अहिले चाहिँ खाजा म चाहिँ अब गोरु सोरु चराएर अब टक्क आएर अनि खाजा खान लाग्यो। अनि छिटो छरितो भनेको नै गाउँमा चाउचाउ र बासी भात हो। अनि बुढीलाई मैले पकाएर खाऊँ भनेको, फेरि होइन भयो चटपट बनाउने, कति पकाएर खाने भन्नु थाल्यो कि हिजो पनि खाएको पकाएर है, त्यहाँबाट कति खाने पकाएको, कहिले कहिले त चटपट खाऊँ पनि भन्न थाल्यो बुढीले। अनि त्यसरी ल हुन्छ, भने अनि मैले अनि त्यसरी चटपट चटपट तिनवटा चाउचाउको, फेरि चाउचाउमा मिठो हुने नै वाइ वाइ हो कि फेरि चाउचाउ भयो नि पहिला वाइ वाइ, पहिला पहिला त रुचि चाउचाउ मिठो लाग्थ्यो मलाई रुचि, अहिले त वाइ वाइ हो कि एकदम। यहाँ चटपट बनाउँदै यहाँ चाहिँ लोकल काँक्रो आफ्नै घरकै, यो चाहिँ अर्ग्यानिक अहिले भर्खरै टिपेर ल्याएको होइन बुढी। यो बासी भात पनि छ नि त होला नि, कहाँ छ बासी भात? ल बासी भात पनि रहेछ, बासी भात पनि ड्याममा हान्नुपर्छ। मैले त आज उ गरेको नि कान्छी, त्यो थारा बनाएर आएको अन्त दाइसँग थारा बनाउँदै गोठ बनाउँदै गरेको कि।
के? ए यसमा सनरुफमा
अँ अच्छा काँक्रो त कुहियो रहेछ दाइ, गाउँघरमा त यस्तो कुहिन्छ कि,
बजारको चाहिँ किनेर
बजारको त अब नकुहिने ठुलो बनाउने हुन्छ नि त, औषधिहरू दबाई हाल्छ।
दबाई हाल्छ भनेर
ल चटपट फेरि बुढीले फेरि बुढीको फेरि फेभरेट हो कि, मलाई चाहिँ पकाएको चाउचाउ मनपर्छ र बुढीले चटपट खाइदिउँ भन्छ नि, ल ठिक छ ओके, म फेरि जे भए पनि ओके हो कि। किन फालेको यो चाहिँ
तितो हुन्छ भनेर
खाइदिउँ त भोक लाग्यो।
खुर्सानी होला पिरो हुन्छ।
भोक लागेको पऱ्यो। बाबु नानी कहाँ गएको?
छैन मासतिर खेलाउन सक्यो बाबु।
किन खाजा खाएको?
उनीहरूले पाउरोटी खाएको थियो अरे।
ए बाबु नानीले खाजा खाइसकेको रहेछ ल। अहिले चाहिँ बाँकी बुढाबुढी मात्र बाँकी रहेछ ल खाजा खानु। बुढी फेरि खाजा खाएर फेरि घाँस खान जान्छ है, आएर फेरि भात तिन पकाउने, मेरो त मिल्दैन नि त हातले गर्दा प्रब्लमले।
मिल्दैन, म गरिहाल्छु त। ल्यायो भने यति राख्दैन नानीलाई।
ल म त खायो ल साथी, आज चाहिँ अघि दाइलाई सहयोग गरेर थारा सारा बनाएर अनि टक्क गोरु पनि चराइयो, अनि भोक लाग्यो कि टन्न, अनि बुढीलाई मैले चाउचाउ पकाएर खाऊँ भनेको, चटपट खाऊँ भने फेरि चटपट पनि खान लागेको, कस्तो लाग्छ है।
ए
यम्मी
पानी
बासी भात। ल ल खान।
ल खानु त पनि बासीमा
ए बुढीले जाँड खान्छ ल, खान देखिन्छ ल, जाँड खाऊ त ल, म खाने जाँड खाऊ त ल।
तपाईँ खान्न र?
आमा मिठो भयो ल, बासी भात खाऊ।
भिजा खान काले बबाल खानु।
अनि त्यहाँ अर्को चम्ची थियो, अर्को चम्ची पनि ल्याउनु पर्छ नि त नि दुइटा। म त यो त म त यो त हाल्ने खान्छु होला भनेर।
म हातले खान्छु। क्या खानु?
बासी भात हाल्नु
बासी खानु
अनि यत्रो बासी भात चल्छ ल,
तपाईँ पनि खाने हो नि त।
अनि यत्रो बासी भात
यसरी गर्दै चाउचाउ यसरी छोप खान।
खाऊ जाँड, म त खान्न। ट्याक्क चटपट र बासी भात ल हेर्नु होला साथीहरू, बासी भात अलि भात मुछिदियो त ठिक हुन्थ्यो कि।
भोक लागेको बेला जे नि मिठो हुन्छ भने जस्तो चटपट भात पनि भएको है। भोक लागेको बेला जे नि मिठो हुन्छ भने जस्तो चटपटो भात पनि मिठै भएको है भने क्या।
अँ अँ खाऊ जाँड।
म गर्ने हो नि त जे होस् होइन। आज